पूर्व पत्रकार पनि हुनुहुन्छ, तामाङको गाउँमा जन्मनु भएको, तामाङको गाउँमा हुर्कनु भएको र उहाँको छेउमा टुङ्नाहरू छ। टुङ ताली बजाउँ र सबै यो समारोहमा सरिक हौँ। सबैलाई आग्रह गर्न चाहन्छु, कृपया बाजा बजाइदिनु होला। यो एउटा सङ्गीतको धुन जसले संसारको काम पनि गरिरहेको छ। हामीलाई कृपया सबैले ताली बजाएर सम्मान गरिदिनु होला। हाम्रो समिति संयोजकले भनिसक्नु भएको छ, उजिर मगरज्यू आदिवासी जनपत्रको लागि एकजना रोल मोडल हो र उहाँको जीवनबाट हामीले धेरै कुरो सिकेका छौँ। उहाँबाट झन्डै 3000 आदिवासी पत्रकारको लागि यो एउटा खुसीको क्षण हो, यो गौरवको क्षण हो र यो गौरव क्षणमा सबैले फेरि पनि ताली बजाएर सम्मान गरिदिनु लागि म आग्रह चाहन्छु र म बधाई दिन चाहन्छु। उहाँले दिने अभिव्यक्ति र उहाँले गर्ने काम उद्देश्य भैरव आङ्लाज्यू हाम्रो निवर्तमान फ़ोनिजको उपाध्यक्ष हुनुहुन्छ। सुनसरीकोबाट काठमाडौँ आसपास धरान तपाईँ पुगेका छौँ र अति नै खुसी कुरो हो। यसै गरी म विमला चौधरीज्यू जो नेपाल मानेमा पनि विशेष धन्यवादको पात्र छ, उहाँहरूले यो खालको हामीलाई नतिजा दिनुभयो र जसको कदर भइरहेको छ उहाँहरूलाई हार्दिक स्वागत साथ सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। धन्यवाद गरिने 5000को चेक हस्तान्तरण गर्न लागि म आग्रह गर्न चाहन्छु। र सिन्धुली ट्रस्ट बोर्डको नेतृत्व गर्नुभएको छ, उहाँले हाम्रो अभियानलाई सहयोग गर्न यो हाम्रो बिरामी पत्र।
Federation of Nepalese Indigenous Nationality Journalists.
मेरो भाइ लाग्ने भैरवजीसँग सम्बन्ध लामै समय थियो र पुरस्कृत हुँदाखेरि सँगसँगै मेरा भतिजा र भतिजी तहका छेतु र कमला विमलासँग पुरस्कृत हुन पाउने अनौठो छ। जिन्दगीमा अहिलेसम्म नेपालका सबै ठुला पत्रकारिता पुरस्कारको घोषणा गर्ने समितिमा मै थिएँ। यही पत्रकारिता पुरस्कार, यही आदिवासी पत्रकारिता पुरस्कार पनि दुई पटक समितिमा मै थिएँ। संयोगले यसपालि खेमजी पर्नुभयो। अहिलेसम्म दिने ठाउँमा थिएँ क्या म। यसपालि मलाई पाउन म अचम्मै लाग्यो पनि एक किसिमको यो स्याल पनि कराउने अनि बाख्रा पनि हराउने जस्तो पनि भयो, अलिकति दुर्घटना पनि भएको, अलिकति सहानुभूति जस्तो पनि हो कि जस्तो लाग्ने कता कता। नेपाल सरकारले घोषणा गरेको राष्ट्रिय पत्रकारिता पुरस्कार 2 सालमा म त्यो समितिमा छु। कृष्णप्रसाद भट्टराईको पुरस्कार घोषणा गरेको दुई पटक त्यही समितिमा छु। कृष्ण सेनको पहिलो पटक राष्ट्रिय पत्रकार पुरस्कार त्यहीमा छु। गोविन्द वियोगी गरेर त्यसैमा छु। तपाईँको शिक्षा पत्रकारिताको 3 पटक त्यही मेरै हातले सार्वजनिक गरेको छ। यही फ़ोनिजकोमा पनि दुई पटक मेरो हातले गरेको छ। आज म पुरस्कृत हुँदा मलाई अचम्म लागिरहेको छ। यो चाहिँ यो खुसी मान्न पाउँछु जुन म बाँचेर देख्न पाउनुभयो। यद्यपि म मरेकै थिएँ भने पनि तपाईँहरूले मरणोपरान्त दिनुहुन्थ्यो कि जस्तो लाग्छ कता कता। यो चाहिँ एउटा अनुभूतिको कुरो। जब दुर्घटना भइसकेपछि जुन दिन म असारको 2 गते 6:45 बजे दुर्घटना भएको थिएँ, दुर्घटना भइसकेपछि म बेहोस चाहिँ भएन। 3 ठाउँ देब्रे हात भाँचिएको छ, एक ठाउँ दाहिने भाँचिएको छ, आँखा मुनि लगभग मेरो 4 औँला पस्ने घाउ थिए र पनि कुनै पनि त्यस्तो हिंसाबोध अथवा कुनै फ्रस्ट्रेसन हुने कुरो भएन, किनभने तपाईँ आम तमाम साथीहरू हुनुहुन्छ बाँचिन्छ मान्छे भन्ने थियो। मलाई के थाहा थियो भन्नुहुन्छ भने दुर्घटना भइसकेपछि अब कसरी बाँचिन्छ र कसरी बाँचे भने धेरै कथा लेखेको हुँदा आफूलाई त्यो प्रेरणा।
एउटा कुरा अहिले भन्न मन लाग्यो, अहिले समावेशी दुनियाँ छ। नेपाल सरकार सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले हरेक वर्ष 5 जना कहिले 10 जनालाई राष्ट्रिय र वरिष्ठ पत्रकार पुरस्कार प्रदान गर्दै आएको छ, 2-2 लाख रुपियाँ राशिको। पत्रकार महासङ्घले त्यसै गर्छ, शिक्षा पत्रकार समूहको नाममा त्यही हुन्छ, वातावरण पत्रकारको नाममा त्यही हुन्छ। प्रेस काउन्सिलले अब आउनु असोज 6 गते झन्डै नै 40-42 जना पत्रकार र सञ्चार सम्बद्ध संस्थाहरूलाई त्यसरी पुरस्कृत गर्दैछ। त्यसमा एउटा कुरा चाहिँ अवश्य ध्यान दिन्छ, कहिल्यै छुट्दैन, त्यो हो समावेशिता। आदिवासी, जनजाति, समावेशी, महिला, सीमान्तकृत, दुर्गम क्षेत्रका व्यक्ति र संस्थाहरूलाई पुरस्कृत गर्ने कुरा। त्यसो गर्दाखेरि सबैतिरबाट आदिवासी जनजातिलाई छुटाइएको पाइन्न। यहाँहरूले पनि आदिवासी जनजातिलाई मात्रै छानेर किन पुरस्कृत गर्ने? आदिवासी जनजातिको बारेमा यदि बाहुन छेत्रीले नै पनि राम्रो स्टोरी लेखेको छ भने उसलाई छानेर आफ्नो हृदयको विशालता किन प्रकट नगर्ने? यतातिर तपाईँहरूले ध्यान दिइदिनु भने यहाँतिर यो जनजातिको मात्रै सङ्गठन हो, आदिवासीहरूको मात्रै सङ्गठन हो, त्यतापट्टि यो भाटभटेनीबाट यो उत्तरतिर फर्केर पनि नहेरौँ भन्ने जुन संस्कार बस्छ, सङ्कीर्णता बस्छ, त्यसलाई चाहिँ अलिकति किल गरेर।
राज्यले बनाउने कानुनहरू र राज्यले अब बनाउने सबै संरचना र तपाईँ हामी पत्रकारिता क्षेत्रका सबै सङ्घ सङ्गठन र सिङ्गो मिडिया हाउसका न्युज रुमहरूलाई पूर्ण समावेशी बनाउनको लागि अब तपाईँ हामीले फेरि हातैमालो गर्दै अघि बढ्नुपर्छ भन्ने फौजदारी संहिता र देवानी संहिता विगतको मुलुकी ऐन जुन चाहिँ दैनिक जीवन व्यवहार सञ्चालन गर्ने कसरी भनेर कानुनमा सूत्रबद्ध गरिएको छ थियो मुलुकी ऐनमा, त्यो मुलुकी ऐनको परिमार्जित रूपको रूपमा आएका छन्। यसमा 5वटा विषय संलग्न गरिएका छन् र यो नयाँ कानुन आगामी भदौ 1 देखि लागू हुँदैछ र यो कानुन एक वर्ष पहिले बनेको हो र त्यो बेला संसदमा शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेला संसदमा सर्वसम्मतबाट पारित भएको हो। संसदमा रहेका सबै सांसदहरूले सर्वसम्मतबाट पारित गर्नुभएको यो कानुनका केही बुँदाहरूमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने खालका प्रावधान छन्। खास गरी सञ्चार माध्यममा प्रकाशित भएका, प्रसारित भएका सामग्रीकै कारण पत्रकारहरू जेल जानुपर्ने, पत्रकारहरू 5 वर्षसम्म जेल जानुपर्ने र 1 लाख रुपियाँसम्म जरिवाना दिनुपर्ने खालका प्रावधानहरू त्यहाँ राखिएका छन्। त्यो विषयमा गम्भीर ध्यानाकर्षण पत्रकार महासङ्घको पनि भएको छ। यसअघि पनि हामीले यसबारेमा जानकारी गराइसकेका छौँ र हाम्रो संविधानको प्रस्तावनामा, प्रस्तावना भनेको संविधानको मूल अंश हो र संविधानको मूल सारांश प्रस्तावनामा हुन्छ। प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ। पूर्ण प्रेस स्वतन्त्रता आफैमा सधैँ पूर्ण हुन्छ र हाम्रो संविधानको प्रस्तावनामा पूर्ण शब्द लेखिया हुनाले विशेष स्वतन्त्रता हो, प्रेसको लागि विशेष स्वतन्त्रताको व्यवस्था संविधानको प्रस्तावनामा गरिएको छ। त्यसैले राज्यले बनाउने यस्ता कानुनहरूमा यो बुँदाहरू पत्रकारको हकमा, पत्रकारिताको हकमा लागू हुने छैन भनेर लेख्नुपर्छ। किनभने संविधानमा पूर्ण स्वतन्त्रता लेखिनुको अर्थ पत्रकारहरूलाई विशेष स्वतन्त्रता छ भन्ने हो। किनभने संसारको कुनै पनि संविधानमा पूर्ण स्वतन्त्रता लेखिएको छैन, तर नेपालको संविधानमा प्रेस स्वतन्त्रता लेखे पुग्थ्यो, तर पूर्ण स्वतन्त्रता भनेर प्रस्तावनामा लेखिएको अर्थ हामीले पत्रकारहरूको लागि, प्रेस स्वतन्त्रता कर्मीहरूको लागि हामीले केही विशेष व्यवस्था गर्छौँ, कानुनी रूपमै विशेष व्यवस्था गर्छौँ भनिएको।